Hello, welcome and good evening everyone. हिजो प्राविधिक कारणले इङ्ग्लिसको फिडब्याक हुन सकेन and strong apology from our side. And today we will be conducting the English feedback session. First of all, welcome to the platform of SEDEP Nepal. सबैजनालाई यहाँहरूलाई would like to express a cordial welcome. Let's start the feedback session from reading comprehension, all of you. Let me explain the passage so that it becomes clarity in understanding. In the post-COVID war era, terrorism has transformed from sporadic भनेको कहिले काहीँ भन्छौँ म, from sporadic incidents into a persistent. पहिला पहिला कहिले काहीँ एकाध घटना हुने गर्थे, तर पोस्ट चाहिँ कोल्ड वार एरामा ती इन्सिडेन्टहरू पर्सिस्ट अथवा प्रभासिभ अथवा धेरै कन्टिन्युस हुँदै गए। Transnational phenomenon that resist conventional definitions of warfare. अब यो कन्भेन्सनल डेफिनेसन अफ वारफेयरलाई नै चेन्ज गरिदियो यो टेररिजमले। No longer solely tethered to nationalist struggles, contemporary terrorism often operates through decentralized networks. हेर्नुहोस् त कसरी गर्दो रहेछ कन्टेम्पोरेरी पहिलाको टेररिजम डिसेन्ट्रलाइज नेटवर्कबाट, रेडिकलाइज्ड इन्डिभिजुअलबाट, employing asymmetric methods that frustrate traditional counter. अब अहिले त एसिमेट्रिक बायोलोजिकल वेपनहरू अट्याक हुन्छ होइन, साइबर अट्याकहरू हुन्छ, that creates more threat to the individual. See the attacks of September 11, 2001, अमेरिकामा भएको ट्विन टावर अट्याक बुझ्छौँ हामीले यसले, blurred the line between war and peace. यो वार र पिस बिचमा कुनै लाइन हुन्छ भन्ने कुरा नै यसले ब्लर गरिदियो। भन्नुको वार गएर पिसमा इन्ड हुन्छ अथवा पिस वारमा कन्भर्ट हुनसक्छ भन्ने मान्यतालाई नै यसले इन्ड गरिदियो। किन यो त कन्टिन्यू छ। अब वा टेररिजमको कारणले त्यस पछाडि सेप्टेम्बर 11, 2001 पछाडि त वर्ल्डमा कति वारहरू भए भए, मिडल इस्टदेखि लिएर Africa, different parts of the वर्ल्डमा। Compelling states to adopt doctrines once reserved for interstate conflicts. ल हेर्नुहोस् कस्तो भयो भन्दा कुनै समयमा म युद्धमा भागै लिन्न, तिमीहरू दुईटा राज्य जेसुकै गर भनेर बस्ने राज्यहरू पनि अहिले कन्टिन्यू युद्धमा छन् अहिले। किन? यही टेररिजमको कारणले। गभर्मेन्ट्स एक्सपान्डेड सर्भिलेन्स, निगरानी बढाएको छ सरकारले। इन्भोक्ड इमर्जेन्सी लज, एकदम इमर्जेन्सी जस्तो सङ्कटकाल जस्ता कानुनहरू लागू गरेको छ। And launched military campaigns abroad, जसले हेर्नु त अमेरिका आएर अफगानिस्तानमा होइन, अर्को देश आएर अर्को देशमा टेररिजम अन्त्यकै लागि अर्को देशमा गएर क्याम्पेन गराएका छन्। While some view these actions as necessary, कतिपयले यो आवश्यक छ भन्छन् भने others argue they ended civil liberties, यसले चाहिँ जनताको जुन के भन्छ फन्डामेन्टल राइट्स हो यसैलाई कुण्ठित गर्छ भन्छ, लिबर्टी र फ्रिडमलाई कुण्ठित गर्छ भन्छ। And paradoxically deepened the grievances, grievances भनेको एकदमै एक्सट्रिम पीडाहरू हो, that fuel extremist recruitment, जसले अझ यस्ता एक्सट्रिमिस्ट चाहिँ यो मुभमेन्टहरूलाई अझ बढावा दिन्छ। Fragile and failed state, fragile भनेका के कमजोर राज्यहरू जहाँ एकदमै आर्थिक, सामाजिक, राजनैतिक अस्थिरताहरू चलिरहन्छ। Failed state present fertile, fertile भनेको के एकदमै productive ground for terrorism, terrorist entrenchment. अब यस्ता राजनैतिक रूपमा अस्थिर राज्यहरूमा आतङ्कवादले प्रश्रय पाउने गर्छ भन्ने गरिन्छ। So analysis differ on causality. Some see terrorism as exploiting pre-existing instability. यो टेररिजमले कतिपयले पहिले नै इन्स्टाबिलिटी क्रिएट गर्छ भन्छ, कसैले टेररिजम स्टार्ट भइसकेपछि इन्स्टाबिलिटी हुन्छ भन्छ। Others argue it accelerates collapse through economic sabotage and delegitimization of the governance. सरकारको लेगिटिमेसी, सरकारको कानुनी एउटा आधार नै निस्तेज गरी पारिदिन्छ भन्छ। इन एदर केस, दुइटै केसमा such environments often become safe havens. कसका लागि भन्दा टेररिस्टहरूका लागि। काउन्टर टेररिजम अलायन्सेस मिनवाइल, जस्तो नाटो, अमेरिका जस्ता पावरफुल कन्ट्रिजहरूले अन्य आफ्ना एलाइड कन्ट्रिजहरूसँग मिलेर आतङ्कवाद विरुद्ध लड्ने एउटा समूह नै निर्माण गरेका छन्। Meanwhile tend to be tactical and interest driven rather than founded on enduring shared values. अब यो एन्डुरिङ सेयर्ड भ्याल्युजलाई चाहिँ कोपअप गर्ने अथवा त्यसलाई आत्मसात गर्ने भन्दा पनि अब त ट्याक्टिकल ट्रिकी वेबाट चाहिँ यसलाई समाधान गर्नुपर्ने देखिन्छ, त्यही गरेको देखिन्छ। The label terrorist is not always an impartial legal classification. यो जुन चाहिँ टेररिस्ट भन्ने छ यो सधैँ एकै नासको अथवा लिगल क्लासिफिकेसन होइन, यो हेर्ने दृष्टिकोणमा पनि निर्भर गर्छ। जस्तो इन्डियाले त अलवेज पाकिस्तानलाई टेररिजम प्रोडक्सनकै रूपमा देख्छ, तर सबै कन्ट्रीले नदेख्लान्। अनि अमेरिकाले Muslims are burn with terror भन्छ, त्यो सबैले नदेख्लान्। So depends upon the eye how we look at with. It serves geopolitical purposes, justifying military action or isolating adversaries. अब त्यो मिलिट्री एक्सनलाई जस्टिफाई गर्ने पनि केही रिजन जोग्राफिकलदेखि लिएर पोलिटिकल रिजनहरू हुन्छन्। Financing mechanism ranging from illicit, हेर्नु त फाइनेन्स, टेररिजमको फाइनेन्स कसरी, क्रिप्टो करेन्सी, इलिसिट ट्रेड, यिनीहरूबाट उनीहरू चाहिँ आफ्नो आर्थिक चाहिँ आवश्यकता पुरा गर्दो रहेछ। Highlight how the threat extends beyond the battlefield. Despite years of global effort, no unified framework exist. यति धेरै वर्ष भइसक्यो तर युनिफाइड एउटा फ्रेमवर्क, यो ग्लोबल काउन्टर टेररिजम फ्रेमवर्क अझै निर्माण हुन सकेको छैन। Divergent definitions, rival priorities and instruct among major powers ensure that victories remain largely tactical. कस्तो हुन्छ भन्दाखेरि कतिपयहरू पावर शक्ति सञ्चय गरेर लड्न सक्ने अवस्थामा हुन्छन्, कतिपय ट्याक्टिकल वेमा लड्ने हुन्छन्। अब यो कस्तो हुन्छ भन्दा कुनै देशमा आतङ्कवादी हमला हुँदा अर्को देशले सेलिब्रेट गर्ने इन्सिडेन्टहरू पनि छन् वर्ल्डमा, यो राइभलरीका कारणले। Without addressing root causes such political exclusion and socio-economic disparities, preventive strategies remain elusive. Elusive भनेको hard to find अथवा hard to cope up with terrorism भन्छौँ हामीले। यो के हो भन्दाखेरि यसको रुट कज, जुन चाहिँ यसको रुट कज हो त्यसलाई समाधान नगरिकन सर्फेसमा समाधान गर्दा टेररिजम चाहिँ त्यो बटम लेभलमा कहिल्यै पनि समाधान हुँदैन भन्छ। So let's see the questions all of you. Which statement is very close to the dominant idea of the first paragraph भनेको छ। फर्स्ट प्याराग्राफ हेर्नु त, in the post terrorism has transformed from sporadic incidents into a persistent transnational phenomenon. यसले त सबै टेररिजमको बारेमै देखाएको छ। त्यो टेररिजमको कुन एस्पेक्ट देखाएको छ? टेररिजमको मेनली it has mainly यो मोडर्न टेररिजमको बारेमा कुरा गरेको छ नि त होइन यसले। So right answer is option A, 25. 26, which sentence covers the core idea of the second paragraph? अब सेकेन्ड प्याराग्राफमा खास गरिकन यसले के गरेको छ भन्दा यो सेप्टेम्बर 11 को इन्सिडेन्ट पछाडि अलिकति आतङ्कवाद विरुद्ध निगरानी, आतङ्कवाद विरुद्धको कारबाही बढाइएको छ भनेको छ, त्यही कुरा हो। So post 9/11 measures expanded surveillance, invoked emergency laws and launched military campaigns abroad. Number 20, all statements are true except fragile states often become safe havens. Yes, यो आइटम ट्रु हो, आन्सर मिलेन। All are true except भनेपछि false one is the right answer. Number B, analysts disagree whether terrorism exploits or accelerate state collapse. Yes, definitely. अब यसले चाहिँ एनालिस्ट के भन्छन् भन्दा टेररिजमले एउटा स्टेटको लागि कोल्याप्स पनि लिन सक्छ, कहिलेकाहीँ स्टेटलाई पावरफुल पनि बनाइदिन्छ होइन। यो आइटम पनि ट्रु आन्सर भएन। Terrorism only occurs in political state, stable स्टेटमा टेररिजम हुँदै हुँदैन नि। यो फल्स आइटम हो र यही राइट आन्सर हो है त guys. Option C is the right answer. Let's move on to next 28. Which of the following statements covers the theme of this passage? यो प्यासेज कुनले कभर गर्छ भन्दाखेरि काउन्टर टेररिजम is complex भने त हो। टेररिजमलाई समाधान गर्न एकदमै कम्प्लेक्स छ, किन यो ट्रान्सनेसनल च्यालेन्जेसहरू छ, यो ट्याक्टिकल र प्रिभेन्टिभ दुवै स्ट्राटेजिजहरू अप्लाई गर्नुपर्छ भनेको छ। Terrorist financing mechanism mention in the passage के भनेको छ? एउटा इलिसिट ट्रेडको कुरा गरेको छ, अर्को चाहिँ क्रिप्टो करेन्सीको कुरा गरेको छ होइन। That is option A. So let's proceed with the vocabulary section, all of you. The general was admired. जेनरललाई admire, general भनेको के आर्मी, आर्मीलाई एडमायर गरेको छ फर his अनडन्टेड स्पिरिट. उसलाई एडमायर गरियो भने चाहिँ पक्कै पनि प्लसका लागि एडमायर गरियो। अनडन्टेडको मिनिङ चाहिएको छ। अब पक्कै पनि के सोधेको छ? प्लस, पोजिटिभ। यहीँबाट पनि आन्सर त आइहाल्छ गाइस, तर but still look at that. यो अनडन्टेड भनेको के हो गाइस? फियरलेस हो क्या। यसलाई के भन्छौँ हामीले? फियरलेस भन्छौँ है, एकदमै बोल्ड है। अब यो डिफिडेन्ट भनेको चाहिँ यो ल्याकिङ कन्फिडेन्स भन्छ। डिफिडेन्ट भनेको ल्याकिङ कन्फिडेन्स भनेपछि यो वर्ड के भयो गाइस? माइनस भयो कन्फिडेन्स भनेपछि यो आन्सर हो त? होइन। भ्याक्सिलेटिङ भनेको के हो? Not definite हो, यो not definite भन्छ।
कन्फ्युज भन्छौँ हामीले अझ, not definite अथवा यो त कन्फ्युज टाइपको हुन्छ, स्योर नै छैन यो पनि नेगेटिभ भयो, यो पनि मिलेन। रेजोल्युट भनेको के हो? डिटरमाइन्ड हो। यो डिटरमाइन्ड भनेको त सजिलै डिसिजन गर्न सक्ने, बोल्ड पर्सनालिटी, यो पोजिटिभ भयो, आन्सर हुनसक्छ। टिमोरस भनेको टिमिड अथवा फियरफुल, फियरफुल भन्छौँ, डराउने भने पनि नेगेटिभ भयो, आन्सर भएन। Right answer is what? Option B, resolute. Look at that, option B is the right answer guys here. Clear छ guys? Let's move on to next now. 64 होइन। अब what is the opposite word of parsimonious? सुन्नु भएको होला, पार्सिमोनियस भने के हो गाइस? ग्रिडी हो। ग्रिडीका सिनोनिम वर्डहरू के हुन सक्छन् भन्दा स्टिङ्गी हुन सक्छ हैन, मिजरली हुन सक्छ है, त्यस्तै चाहिँ अभारिस हुन सक्छ, अभारिस, यिनीहरू सबै लोभी हुन्। सो अब के चाहिएको छ? अपोजिट। फ्रुगल भने के हो त? इकोनोमिक है। इकोनोमिक भनेपछि यसले पनि कम नै पैसा खर्च गर्छ, यसले पनि डाउन साइजै, पैसा धेरै खर्च गर्दैन। मिजरली लोभी भइहाल्यो, यो पनि डाउन साइजै भयो। जेनरस भने के हो त? काइन्ड हो, म्याग्नानिमस हो, यो त अरूका उद्धारका लागि जति पनि पैसा खर्च गरिदिन्छ नि त। So right answer is option C. Thrifty भने पनि के हो? लोभी नै हो है। So right answer is option C, generous. Next 65, which of the following is an adjective? यो त सजिलो छ गाइस। अब यो पनि टिवाईमा, यो पनि टिवाई, यो पनि टिवाई, तिन तिनवटा एउटै सफिक्समा इन्ड भयो भने त एउटा आन्सर हुँदा त तिनवटा आन्सर भयो। अहिले आइक्यू पनि लाउनु पऱ्यो है गाइस, यिनीहरू आन्सर भएनन्। किन? टिवाई सिवाई इन्डिङ, टिवाई सिवाई इन्डिङ भनेको चाहिँ नाउन हुन्छ भने यो ओयुएस इन्डिङ चाहिँ अलवेज के हुन्छ? एडजेक्टिभ हुन्छ। So right answer is what? Option C. Move ahead. What word corresponds the meaning of present everywhere at the same time? Present everywhere at the same time. That is ubiquitous भन्छ है। Omnivorous भने के? Eating all हो यो, eating all, जे पनि खाने। Omnipotent भनेको के? Having all power भन्छौँ हामीले, having all power भन्छौँ है। त्यस्तै pervasive भनेको it is persistent हैन, persistent everywhere, सबैतिर चाहिँ persist गर्ने, फैलिएको, that is pervasive. So right answer is option A, ubiquitous. Ubiquitous भनेको चारैतिर फैलिएको, त्यो पनि एकै समयमा है। Despite hours of negotiation, negotiation भयो, यहाँ डेस्पाइट आइसक्यो भन्ने बित्तिकै दुईटाको रिलेसन के चाहियो? नेगेटिभ। भनेपछि अब यहाँ रिजल्ट पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? नेगोसिएसन घन्टौँ भयो, डेस्पाइट आयो, रिजल्ट के हुन्छ? नेगेटिभ हुन्छ। हेरौँ है त। अब ऱ्यापोर्ट भनेको के हो? यो म्युचुअल हो, फ्रेन्डली हो, म्युचुअल हो, फ्रेन्डली हो भनेपछि यो के भयो? पोजिटिभ। आन्सर मिल्यो? मिलेन। कन्कर्ड भनेको के हो? एग्रिमेन्ट हो। कन्कर्ड भनेको एग्रिमेन्ट अथवा हामीले हार्मोनी पनि भन्छौँ हैन, हार्मोनी, यो पनि के भयो? पोजिटिभ भयो, मिलेन। कन्सेन्सस, सिओ त अलवेज पोजिटिभ हुन् नि त। कन्सेन्सस भनेको के हो? समझदारी, यसलाई पनि हामीले एक किसिमको अन्डरस्ट्यान्डिङ, एग्रिमेन्ट भन्छौँ, एग्रिमेन्ट अथवा अन्डरस्ट्यान्डिङ नै हो, यो पनि मिलेन। आन्सर के? इम्पास। किन? आइएम भनेको के हो? नेगेटिभ हो। इम्पास भनेको चाहिँ के हो भन्दा not an चाहिँ के भन्छ भन्दाखेरि रेजुलेट, not determined भन्छ, not determined भन्छौँ हामीले, यो डिटरमाइन्ड नभएको भयो, डिटरमाइन्ड नेगेटिभ मिनिङ आयो। So right answer is option A. 68 हेर्नुहोस् गाइज। अब 68, what is there in 68? Fill in the blank with the word to complete the sentence. Her remarks were so, जे पनि हुन सक्यो, that no one could discern whether she supported. Discern भने के हो? नो हो। No one could know whether she supported or oppose. Reject गर्यो कि अपोज गर्यो थाहै छैन भने त कन्फ्युजिङ भएन, यो कन्फ्युजिङ भएन। अब कन्फ्युजिङ भने के त? क्यान्डिड भनेको के हो? ओपन हो, फ्रेङ्क हो, फ्रेङ्क एन्ड ओपन भयो, यो त सजिलै बुझिन्छ, मिलेन। एम्बिगुअस भने के? डबल मिनिङ। डबल मिनिङ के हुन्छ? कन्फ्युजिङ। सो राइट आन्सर के? बी। डबल भन्ने बित्तिकै कन्फ्युजिङ, दुईवटा आइटम आउने बित्तिकै टू टू भने एम्बी बिगिनिङ। एक्सप्लिसिट भने के हो? डाइरेक्ट हो। लुसिड भने के हो? क्लियर हो। So right answer is option B, ambiguous. बाँकी सबै क्लियर छन्, यही एउटा अनक्लियर छ। यहाँ त कुरो अनक्लियर भयो नि, सपोर्ट गरे कि अपोज गरे थाहा छैन, unclear. Next, the meaning of pusillanimous भनेको ल्याकिङ करेज है।
कावर्ड भन्छौँ। पुसिलामिनसलाई के भन्छौँ हामीले? That is what coward. अब लुक एट that. अब जाउँ, यो प्र्याग्मेटिक डिस्कोर्स भनेको कम्युनिकेटिभ प्रिन्सिपलहरू हुन् है गाइस। के भनेको छ? Felicity condition for a promise. प्रमिसको felicity condition भनेको के हो त? जे प्रमिस गरेको छ त्यो पुरा गर्नु पर्यो, त्यति त हो। भनेको the speaker must intend to fulfill the promise. Option B is the right answer. Number 86. Sandra has been married. म्यारिडले always के लिन्छ गाइस? टु लभ, हेट हो, फिल, नो र म्यारी है। यदि प्यासिभ भोइसमा आयो भने है, यिनीहरू प्यासिभ भोइसमा आयो भने के गर्ने? टु लिने। Look at that. So married to. Next, if you wish to request someone politely to open the window, the most syntactically appropriate. अब कसैलाई पोलाइटली भन्नु पऱ्यो भने सुरुमै प्लिज भन्नु पऱ्यो नि त, सकिँदोको कुरा। Option B, please could you open the window भन्नु पऱ्यो। पोलाइटली रिक्वेस्ट गर्ने भने सुरुमै प्लिज गर्ने हो नि त, होइन? यो त मिलाउनु भयो। Look at that. 96, 95 गऱ्यौँ हामीले, 87, okay. Now 96, if I known. अब वुड have यहाँ के आयो? पर्फेक्ट आयो। यता पनि के चाहियो? पर्फेक्ट नै चाहियो। भित्री अलरेडी आइसक्यो, ह्याड भए पुग्यो। Option A is the right answer. Grammar त बिगार्नु भएन होला है। 97 गाइज, एउटा नोटिस तपाईँहरूलाई insert. If you are interested to join for MOFA class, तपाईँहरू फरेन सर्भिस अफिसरको क्लास जोइन गर्न चाहनुहुन्छ भने आजै साँझ 7 बजेबाट ओरिएन्टेसन क्लास हुँदैछ अनलाइनमा र फिजिकलमा भोलि बिहान 8 बजे नेम बिल्डिङ आउनु होला। नेम बिल्डिङमा भोलि बिहान 8 बजेदेखि मोफा क्लास स्टार्ट हुन्छ है। You can a new skill through consistent practice भनेको छ। ल हेर्नुहोस्, अब नयाँ स्किल भन्ने बित्तिकै अलि स्ट्रङ लेबरबाट हो नि त, स्ट्रङ लेबर भनेको मेकआउट हुन्छ है। 98, he said to me pen. यसरी कसैले दियो पेन भन्यो, अनि ह्यान्डेड वान ओभर, अनि दियो भने तपाईँलाई अफर गरे हो नि त पेन। सो अफर एउटा छ, सक्यो। He offered me a pen and handed one over. Which one among the given is the correct transformation from negative to affirmative भनेको छ। There is no gain without pain भनेपछि where there is pain there is gain, where there is pain there is gain. यसैको नेगेटिभ फर्म हो त्यो। मिनिङ सेम राख्नु पर्यो, अरू केही होइन है। ल 100, fill in the blank with the most precise prepare. The ancient temple was built along the river bank. In हुँदैन, ओभर हुँदैन, अपन हुँदैन guys. So right answer is what? Along the river bank. In the river bank भन्ने एक्सप्रेसन नै रङ हो। So guys, we have come to an end of today's regular feedback session. Thank you very much for joining me live, and good night and namaste to all. Bye bye.